राजकुमार राईको सन्तान त भेटिन, तर कर्म दिने आमा बुवा अवश्य भेटियो। दर्शकबिन हेर्दै जानु होला भिडियो। हामी चाहिँ बेनीबाट राजकुमार चाहिँ बेनी सहर हामी चाहिँ गयौँ राजकुमार सरको सन्तान खोज्दै, तर के गर्ने, निराश भएर फर्क्यौँ यति बेला हामी है। र पनि हाम्रो आँट जोस जाँगर हराएको छैन, एक दिन न एक दिन त भेटिन्छ हाम्रो राजकुमार सरको चाहिँ सन्तानहरू भन्ने हामी एउटा आश बोकिरहेको छौँ अझै पनि। र कर्म दिने बुवा आमा कहाँ छन् त, हेर्नु है भिडियो हेर्दै गर्नुहोस्, पक्कै पनि भेटिन्छ।
हेलो।
सेवारो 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 सेवारो,
हजुर।
आरामै हुनुहुन्छ? बिहान बिहानै फोन गरेँ, डिस्टर्ब त भएन हजुरलाई?
होइन, छैन छैन। अनि कता हुनु?
ए अहिले हामी पोखरा ए के अरे आफू खैरेनी भन्ने ठाउँमा छौँ कि।
ए हजुर।
हामी बेनीबाट निराश भएर चाहिँ हामी फर्किरहेको अवस्था छ।
के भयो भाइ?
अब हाम्रो राजकुमार सर यहीँ हुनुहुन्छ, तपाईँलाई देखाइदिए, यहाँ सेवा गर्नु न उहाँलाई।
ए सेवारो भाइ।
अब हेर्नु न, अब के गर्नु, अब हामी उहाँको लोकेसन अनुसारै अब बेनी सहरदेखि लिएर गाउँसम्म, गाउँदेखि लिएर सहर सबै ठाउँ सोध्यौँ। त्यहाँका स्थानीय होइन
हजुर।
बासी लगभग 70-80 वर्षका बुवाहरूलाई लिएर 50 वर्षका बुवाहरूलाई, 40 वर्षका सबैलाई सोध्यौँ त्यहाँनिर।
हजुर।
कसैले पनि थाहा छैन भन्नुभयो। कतै पूर्वबाट आएको राईहरू आउनुभएको थियो भनेर सोद्धा पनि थाहा भएन भन्ने खालको कुरा गरेपछि अब हाम्रो बस्ने कामै भएन क्या।
ए हजुर।
अनि निराश भएर चाहिँ हामी फर्केको। अहिले आफू खैरेनीमा बास बस्यौँ, राति आइपुगेको थियौँ।
हजुर।
अनि यहाँनिर चिया खाँदै राजकुमार सरसँग त्यही अब कुरा गर्दै होइन, दुःख सुखको कुरा गर्दै, अब के गर्ने त, अब कुरा गर्नु बाहेक केही त छैन होइन।
हजुर। बच्चा र आमा नि देखाउनु भएको थियो त।
बच्चा र आमा
मेरो
अँ बेनी अनि ए अँ,
ए उहाँ राजकुमार सरको फ्यामिली भनौँ न, उहाँको श्रीमती र उहाँको छोरा। अब यस्तो भयो के, अब उहाँ अब 5 वर्षमा हराइसकेपछि अब त्यसरी नै जिन्दगी बित्दै गयो उहाँको, आफ्ना आफन्त भेटिएन होइन।
ए हजुर।
मोरङको मङ्गलबारे भन्ने ठाउँमा एकजना त्यहाँ कर्म दिने बुवा भनौँ, उहाँले लगेर पालन पोषण गर्नुभयो। अनि त्यहाँबाट अलिक हुर्किनु भयो, अलिक ठुलो हुनुभयो।
हजुर।
त्यसपछि फेरि काठमाडौँ जानुभयो। काठमाडौँमा गएर पनि राम्रै कामहरू त गर्नुभयो। अब जस्तै अब फिल्म क्षेत्रमा पनि उहाँले त्यो फिल्मको अब क्यामेराहरू बोक्ने, जुन एउटा राजेश हमालको साथी फिल्म हेर्नुभएको थियो तपाईँले,
हजुर हेरेको।
त्यो के अरे मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदिउन भनेको गीत सुन्नुभएको होला नि राजपाल राई सरको।
हजुर हजुर।
हो, त्यो गानाको सुटिङ हुँदा भनौँ न, त्यो साथी फिल्मको सुटिङ हुँदा राजेश हमाललाई पानी खिलाउने उहाँ है फेरि।
ए त्यो पानी खुवाउने पार्टमा चाहिँ खेल्नु भएको राजकुमार भाइ?
हजुर होइन, पाटमा खेल्नु भएको होइन, उहाँहरूको जो सुटिङको सामानहरू अब जस्तै हुन्छ अब हरेक सामानहरू बोक्ने भनौँ न, टेक्निसियन।
फिल्ममा काम गरेको
खोइ भ्याएको आइरहेछ नि।
अनि त्यसरी नै बित्दै गयो होइन,
हजुर।
त्यसरी नै बित्दै गयो। अब आफ्ना आफन्त चाहिँ सन्तान नभेटेपछि अब निराश भयो। अब सबैको दसैँ तिहार आउँछ, हरेक चाडबाड आउँछ, अनि म त कहाँ जाने अब भन्ने उहाँकोमा मनमा भयो क्या।
रुँदै बस्नुहुन्छ, उहाँको फ्यामिली सबै रुँदै बस्नुहुन्छ, उहाँको फ्यामिली सबै रुँदै बस्नुहुन्छ।
एकछिन म यहाँ कहानी निकाल्दैछु। एक्लै छ मान्छे उहाँ होइन,
अहिले एक्लै हुनुहुन्छ उहाँ चाहिँ?
होइन सुन्नु न, मेरो कहानी निकाल्दैछु तपाईँलाई। एक्लै भइसकेपछि अब के गर्ने त, मेरो आफ्नो भन्ने कोही पनि छैन।
हजुर।
अनि उहाँको सोचै आयो, अब म जीवन साथी रोज्छु एउटा, आफ्नो भन्ने अब श्रीमती मात्रै हुँदो रहेछ भन्ने उहाँको सोच आयो क्या।
हजुर।
सोच आइसकेपछि विवाह गर्नुभयो।
हजुर।
विवाह गरिसकेपछि एकजना सन्तान जन्म्यो, आफ्नो खुन जन्म्यो भनौँ न, रगत
हजुर। हजुर।
एउटा सन्तान भयो। लगभग 10 वर्षको भइसक्यो छोरा होइन।
हजुर।
अब त्यसपछि के गर्ने त, अब नागरिकता छैन बुवासँग।
राजकुमार सरसँग।
हजुर। हजुर।
नागरिकता नभइसकेपछि अब स्कुलबाट पनि अब जन्म दर्ता माग्छ होइन स्कुलले।
मार्क्स। हजुर।
अनि मागिसकेपछि अब आफ्नो त बुवाको त नागरिकता छैन।
हो नि।
अब बुवा भनेको आफ्नो परिचय थाहा छैन उहाँलाई, राई त भन्नुहुन्छ कुन राई थाहै छैन।
हजुर।
अनि हाम्रो भिडियो हेर्नु हुँदो रहेछ क्या उहाँले, हाम्रो तिनचोटि टिमको भिडियो हेर्नु हुँदो रहेछ। हामीले त लगभग लगभग प्रायः जस्तो नभेटेको कोही पनि छैन, यसपालि नै नभेटेको भनेको राजकुमार सरको सन्तान होइन।
हजुर।
हामीले सनम समीरदेखि लिएर धेरै अब आसाम सिक्किममा भाँसिएर बसेका 52-53 वर्ष भएका, बुढेसकालमा आँखा नदेख्ने सम्म भएका चाहिँ मान्छेहरू भेटाइरहेका छौँ। अब आसामबाट भागेर आएका नेपाल चाहिँ आसामिज चाहिँ दिदीबहिनीहरू बुढेसकालमा भेटाएर हामीले फेरि चाहिँ आसामै लगेर मिलाइदिएको छौँ होइन। त्यतिखेर अवस्थामा चाहिँ आसाममा चाहिँ मार्छन् काट्छन् भनेर डरले नेपालमै लुकेर बसेको चाहिँ हामीले सम्बन्धहरू आसाममै लगेर त्यस्तो गर्दैनन् अहिलेको जमानामा, हामी छौँ भनेर हामीले एउटा हिम्मत र चाहिँ उहाँहरूलाई आँट दिएर हामीले आसाममा लगेर उहाँहरूको सन्तानहरू मिलाइदिएका छौँ होइन।
हजुर।
त्यही चाहिँ देख्नुभएछ र उहाँले एउटा आश बोकेर चाहिँ हामीले फोन गर्नुभयो। फोन गरेपछि हामी उहाँको चाहिँ सन्तान खोज्नतिर लाग्यौँ के,
हजुर।
तर भेटिएको छैन। अझै पनि हिम्मत हार्दैनौँ होइन।
हजुर।
अनि हजुरसँग एउटा विशेष कुरा गर्नको लागि नै मैले फोन गरेको थिएँ।
हजुर, भन्नु न।
हजुरले अस्ति मलाई के भन्दै हुनुहुन्थ्यो, जस्तै राजकुमार राईलाई चाहिँ केही कुराहरू गर्नुभएको थियो नि राजकुमार राईको बारेमा।
त्यही त मैले त्यो बच्चा र आमा देखेँ नि त, त्यो खोलाले भलबाडी पस्छ के भन्दै हुनुहुन्थ्यो नि।
हजुर हजुर
अनि हो त्यो चाहिँ के रहेछ भनेर मैले पनि बुझ्न खोजेको हो कि भाइ।
हजुर, भन्नाले बुझ्न भन्नाले स्पष्ट भयो।
अनि त्यो उहाँको अहिले सेकेन्ड पछि बिहे गरेको त्यो बच्चा त उहाँसँगै छ नि?
हजुर,
अहिले पछि अनि बिहे गर्नु भएपछि त्यो बच्चा त छ नि उहाँसँगै?
सँगै हुनुहुन्छ नि, घरमै हुनुहुन्छ, सँगै हुनुहुन्छ। उहाँहरूको अब त्यो एउटा पढ्दैछ छोरा होइन, कतिमा पढ्दैछ छोरा?
हजुर, 4।
4मा पढ्दैछन्। र अब उहाँहरूको आर्थिक अवस्था पनि एकदमै गाह्रो के।
फ्यामिली पनि सँगै होइन त? अहिले
सँगै हो।
त्यो देखाउनु भएको नै होइन त?
उहाँ नै हो। उहाँले भन्नुहुन्छ अब हामीलाई अब कसैले दयालु मनकारी ले चाहिँ सहयोगीदाताले चाहिँ केही चाहिँ हामीलाई हाम्रो यस्तो अवस्था छ, केही उहाँहरूले गर्नुभयो भने हामी आभारी छौँ भन्ने खालको प्रस्तावहरू राख्नु भएको छ दुईजनाले होइन।
घर चाहिँ कहाँ हो भाइ मेन चाहिँ?
हजुर,
घर चाहिँ उहाँको कहाँ हो?
घर काठमाडौँ कुन ठाउँ पऱ्यो?
हामी अहिले उ गरेको।
हजुर,
ए, रातो गुम्बा ठुलो भर्याङबाट भित्र छिर्नुपर्छ। रातो गुम्बा भन्छ हामी बसेको।
रातो फुल ठुलो भरे रातो फुलमा
रातो गुम्बा।
रातो गुम्बा भन्ने ठाउँमा अरे,
रातो गुम्बा ठुलो भर्याङ भनेको स्वयम्भू हो भाइ?
हजुर, स्वयम्भू पर्नु भयो।
स्वयम्भू पर्छ।
अलि भित्र।
ए, अनि होइन, पुरानो थाहै घर पनि त्यही हो त?
हजुर,
घरै त छैन।
पुरानो घर पनि त्यही हो?
होइन, उहाँको घरै छैन दिदी, घरै छैन क्या उहाँको
घर केही छैन?
घर छैन, घर छैन। त्यो एउटा छाप्रो, टिनको छाप्रोमा बस्छन् एउटा कोठामा। अब भिडियोमा मैले देखाइसकेको थिएँ त उहाँको। अब त्यो
देखाउनु भएको थियो कि त्यो चाहिँ, अनि मैले चाहिँ कतै घरबाट चाहिँ आएको हो कि भनेर नि बस्नलाई।
टिनको होइन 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 होइन, घरै छैन। तपाईँले सोच्नु न, आफ्नो सन्तानै छैन, अब
बाबुआमा को के अत्तो पत्तो केही थाहा छैन त्यसो भए।
थाहा छैन, थाहा छैन। अनि अब त्यो टिनको छाप्रो पनि महिनाको 4000 तिर्दै रहेछ भाडा होइन।
ए बिचरा अनि।
त्यो पनि बर्खामा अब सुरु भयो चाहिँ, अब दिनहरू, अब त्यो कालो दिनहरू सुरु भयो भन्न मतलब अब चाहिँ उहाँहरू लगभग काम गरेर आएर मिठो मसिनो खाएर मजाले सुत्नु पनि पाउँदैनन्।
भलबा।
त्यहाँनिर चाहिँ अब पानी मात्रै पसे त हुन्थ्यो, ढलहरू माथिको बगेर आएर सबै पस्दो रहेछ पानीमा, आहाल हुँदो रहेछ
ए अँ। ए ए होइन भाइ, खास भन्ने किनभने मैले चाहिँ त्यो तपाईँहरूले देखाउनु भएको हेर्दाखेरि मलाई कस्तो दुःख लाग्यो कि।
अनि चुइँदो रहेछ। हो हो हो, तपाईँ एकदमै दयालु मनको हुनुहुँदो रहेछ।
अनि पनि अनि फेरि मान्छेको आवश्यकता एकजना पहिला एकजना दिदी हुनुहुन्थ्यो, एउटा भाइ पनि राखेको थियो त्यस्तै जस दुःख पाएको।
हजुर
अनि त्यो चाहिँ अनि अहिले उता पालबारी बिहे गरेर जानुभयो त्यस्तै बुढाले छोडेर। अनि त्यसपछि एकजना अर्को दिदी राखेँ होइन, त्यो दिदी पनि उसको फ्यामिलीले गर्दाखेरि कोठा सरेर गयो, उसले पनि छोड्यो होइन।
हजुर हजुर।
अनि अहिले एकजना दिदी हुनुहुन्छ, उहाँको नि श्रीमान बित्नु भएको, 3 जना छोरा 2 बहिनी छोरी उसको चाहिँ रहेछ। अनि उसलाई मैले राखिराखेको। अनि उहाँ चाहिँ त्यो फोहोरहरू टिप्नेमा यस्तो काम गर्नु हुँदो रहेछ कि।
ओ
अनि मलाई चाहिँ फेरि होस्टेलमा त अब त्यहाँ एकजना मान्छे त नित्य बस्नुपर्छ नि त।
ए हजुरको चाहिँ होस्टेल हो?
हजुर, मेरो नि स्वयम्भूमा होस्टेल छ। अनि छोड्न त मिल्दैन, साँखु बस्छु भाइ।
हजुर
यो म अहिले बसिरहेर बोलिरहेको साँखु हो है।
हजुर
अनि मेरो नि एउटा बच्चा नानी बाबु छ, अनि श्रीमान हुनुहुन्छ, अनि दाइ चाहिँ प्रायः जसो बाहिरै हुनुहुन्छ, अहिले यहाँ आउनु भएको छ।
हजुर।
अब यो
हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले यहीँ हुनुहुन्छ, अब 5 गतेको फ्लाइट छ, बाहिर जानुहुन्छ,
ए कहाँ युके कि कहाँ पो भन्दै हुनुहुन्थ्यो हिजो जस्तो लाग्यो।
युके जानुहुन्छ। अनि म पनि अब नानी बाबुलाई टाइम दिँदा यता घरतिर नि अलिअलि खेती पनि गर्छु, तरकारीहरू बाख्राहरू पनि पालेको छु कि।
हजुर हजुर।
अनि त्यही भनेर अनि होस्टेलमा अब यस्तो दुःख पाएको मान्छेलाई बरु खानु बस्नु बच्चा पढाइदियो भने त हाम्रो धर्म पनि हुन्छ होइन।
ओ एकदमै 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 एकदमै।
त्यो अब त्यो दिदी पनि दुःख त दुःखै थियो, पहिला छोराबुहारीले खानै नदिएर यस्तो भर्याङ मुनि बसेर हिँडिहिँडेको थियो कि। मेरो साथीले मलाई दिएर गरेको।
हो हो।
अनि अहिले त अलिअलि अब पैसा पायो, पैसा कमाउनु थाल्यो, खानु बस्नु राम्रो भयो नि त।
हजुर हजुर
अब काम त गर्नु परिहाल्छ होइन भाइ, काम गरे अनुसार पनि उसलाई जे होस् अब राम्रो भएको थियो, अहिले अलिअलि पैसा देख्न पायो।
हजुर
अनि खालि हिँडे हिँडे गर्ने के भाइ।
हजुर हजुर
अनि कहिले कहाँ जाने कहिले कहाँ जाने होस्टेलमा, अनि मान्छे बस्ने मान्छे हुँदैन। अनि म यहाँदेखि धाएर जाँदा जाँदा हत्तु हुन्छु के।
हजुर।
अनि त्यही भनेर त्यो
होस्टेल चाहिँ यो होस्टेल चाहिँ तपाईँहरूकै हो?
मेरो आफ्नै हो भाइ, वनस्थली त्यो
ए कतिजना छन् त्यहाँनिर? को को बस्ने त्यहाँनिर चाहिँ होस्टेल? अब हुन्छ नि अब विद्यार्थीहरू बस्ने हो कि?
होस्टेल ओनर
हजुर।
होइन, बोइस होस्टेल हो सबै। मेरो चाहिँ आर्मी कलेजको स्टुडेन्टहरू बस्छ।
ओ कलेजको स्टुडेन्टहरू हो।
र अनि सबै छोरा मान्छे मात्रै हो।
कतिजना बस्छन्?
अनि
कतिजना लगभग कतिजना छन् होला?
मेरो 30 जनासम्मको ऊ बस्ने ठाउँ चाहिँ छ, तर अहिले चाहिँ त्यही 16-17 जना छ।
ओ हजुर हजुर। खोइ एउटा महान।
अनि मैले भनेको चाहिँ अब पहिला एउटा बच्चा नि पढाइदिएँ, 2 वर्ष उसले मलाई हेल्प गर्यो।
हो हो हो।
अनि उसलाई पनि मैले अहिले ऊ
अर्को ल्याउनु आन्टी एउटा, आन्टी अर्को एउटा।
जापानको लागि उसले चाहिँ जस भाषा पढेर ऊ जान्छु आन्टी भन्यो। अनि अब त्यसरी ऊ सक्षम भयो भने त झन् मलाई नि राम्रो होइन। अनि 12सम्म पढाइदिएर ऊ चाहिँ गयो कि अहिले। अनि त्यो बाहिर
ओ एकदमै राम्रो काम गर्नुपर्छ। तपाईँको कामलाई चाहिँ म यहीँबाट सल्युट गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु तपाईँलाई। एकदमै राम्रो काम गर्दै हुनुहुन्छ हुँदो रहेछ तपाईँले होइन?
अनि त्यो चाहिँ अनि अहिले म 1 गतेदेखि चाहिँ जान्छु, म धेरै हिँड्नुपर्छ यहाँ तपाईँको होस्टेलमा बसिरहनु म भ्याउँदिनँ भने कि।
हजुर
अनि मैले मान्छे खोजिरहेको छु, मान्छे पनि पाइरहेछ पाउन त।
हजुर
अनि मैले चाहिँ त्यो मान्छेहरू बरु बस्यो भने मलाई नि हेल्प उसलाई पनि हेल्प हुन्छ भन्ने मेरो चाहिँ सोच हो के भाइ।
हजुर। जस्तै तपाईँलाई मैले सोध्न चाहेँ, जुन हाम्रो राजकुमार सरको छोरा छ नि, उहाँलाई पनि तपाईँले बोर्डिङमै पढाइदिने भन्नु खोज्नु भएको होइन, भन्नुभएको होइन?
हजुर। म धेरै त्यस्तो महँगो बोर्डिङमा चाहिँ पढाउन सक्दिनँ होइन।
हजुर हजुर
मैले जाने जति जति सक्दो जे होस् अलि ठिकै, अनि त्यस्तो बोर्डिङमा नै म पढाइदिन्छु 10 चाहिँ।
हजुर हजुर हजुर।
अनि त्यसपछि अब ऊ पढ्छ भने 11, 12 कलेज पनि पढाइदिन्छु। अनि एकजना त उहाँको त्यसले त्यहाँ खानासाना बनाइहाल्नुहुन्छ होइन।
हो।
अनि त्यो
उहाँको श्रीमतीले बनाउनुहुन्छ नि होइन? उहाँ एकदमै यो कुरा सुनेपछि उहाँलाई सुनाएको थिएँ तपाईँको बारेमा हिजो मैले यो कुरा होइन,
हजुर,
एकदमै ठिक छ, मलाई चाहिँ खुसी लाग्यो, मन पर्यो भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। अनि
जस्तो राजकुमार भाइ हुनुहुन्छ नि, उहाँले चाहिँ बाहिरतिर काम गर्नुभयो भने उहाँहरूको अलिअलि पैसा पनि बचत हुन्छ नि त होइन।
हजुर हजुर, उहाँले बाहिर काम गर्नुहुन्छ, जे होस् तपाईँले होस्टेल दिइहाल्नुहुन्छ बस्नको लागि होइन?
अब अब जस्तो यस्तो हुन्छ भाइ, होस्टेलमा अब बाहिर मान्छे भित्र आउनु नदिने होइन।
अँ अँ
अनि त्यो होस्टेलको बच्चाहरू अब बाहिर पनि टाइम टाइममा जाने आउने खाना खाने हुन्छ नि, त्यो रेखदेख गर्ने।
हो, एकदम। यहाँ सुन्नु दिदी, एकदमै राम्रो काम हाम्रो राजकुमार श्रीमतीको लागि त्यो काम मात्रै आउँछ अरे उहाँलाई।
अँ,
उहाँहरूको पहिला होटल रहेछ होइन,
अँ, हजुर।
होटलमा फँसेको रहेछ, डुबेको रहेछ। उहाँलाई त्यो होटल बारे सम्बन्धी खाना कसरी बनाउने, कसरी खुवाउने, कसरी दिने सबै कुरा थाहा छ हाम्रो राजकुमार सरको श्रीमतीलाई।
अँ, अँ। अब उहाँहरू तिनजनाको परिवार होइन त भाइ?
हजुर हजुर।
अब तिनजनाको परिवारमा मैले उहाँहरूलाई तलब दिएर फेरि तिनजनै राख्न चाहिँ मेरो पनि अलिकति हैसियत छैन होइन।
हजुर हजुर हजुर।
बच्चा पढाइदिएर अनि उहाँहरू तिनजना त्यहीँ बसेर खानुहुन्छ। अब भाडा पनि तिर्नु पर्दैन, एउटा रुम दिन्छु, एउटा रुम भयो उहाँहरूलाई पुगिहाल्छ होइन।
हजुर हजुर। हजुर हजुर।
अनि भाइले चाहिँ, राजकुमार भाइले चाहिँ बाहिरतिर अब काम खोजेर गर्नुभयो भने ठिकै छ, नभए म पनि कतै। अनि बाहिर जब गर्नुभयो भने उहाँ एकजनाले कमाएको पैसा त बच्यो नि त होइन।
ओहो, एकदम एकदम, खानु होस्टेलमै भइहाल्यो।
राजकुमार भाइको चाहिँ एज कति हो नि?
उहाँको अन्दाजी, अब अन्दाजीको कुरा छ है यहाँनिर, अब अन्दाजी अब 39-40 हो। अब यति हो भने थाहा छैन, किनकि अब आफ्नो बुवा आमाले भनिदिने हो तिमी यति साले भनेर। अब 5 वर्षमै अब हराएपछि त अब कसले भन्छ त अब।
अँ, होइन ठिकै छ। यहीँनिर के के अब जस्तो हुन्छ नि कामहरू, कतै अब सानोतिनो आफ्नो योग्यता आफ्नो उमेर अनुसारको काम गर्छु भन्नुभयो भने म त्यतातिर कतै खोजी पनि दिन्छु होइन।
एकदम एकदम, काम नआउने भनेको केही छैन फेरि राजकुमार सरलाई सबै काम आउँछ।
अनि म खोजी पनि दिन्छु। अनि मैले इनकेस होस्टेल छोडेँ भने पनि पछि हुन्छ नि, केही समयपछि ल होस्टेल म चलाउन सकिनँ म छोडेँ भने पनि उहाँलाई म मेरो घरमै लिएर पनि म राख्छु कि।
हजुर। अनि कति राम्रो कुरा होला।
तर उहाँलाई तलब दिन चाहिँ म सक्दिनँ। अब मेरो कहिलेकाहीँ यस्तो आफ्नो इच्छाले दिनु छुट्टै हो है।
होइन होइन। हजुर। हो हो हो, एकदम।
म पैसा
हजुर हजुर।
अब कहिले म नजाँदा पनि उहाँहरूले मैले पैसा छोडेर हिँडेँ भने उहाँहरूले आफूले तरकारी सरकारी किनेर के के हुन्छ नि चाहिने गर्नुपर्ने सबै आफ्नै घर जस्तो हो कि जिम्मा लिएर बस्नुपर्ने हुन्छ।
हजुर। आफ्नै घर जस्तो जिम्मा लिनु पर्यो तपाईँले। अब तपाईँको त के र, अब उता अब कहिले युके पनि जानु सक्नुहुन्छ तपाईँलाई त, तपाईँ त अब होइन।
अब मेरो अहिले त होइन भाइ, पछि पछि अब एक दुई वर्षपछि त भन्न सकिँदैन, तर म खासै बाहिर गएर बस्ने उतै मेरो सोच चाहिँ छैन।
ओहो हो हो।
म यहीँ गर्छु भन्ने मेरो सोच चाहिँ छ। अब त्यो कतै घुम्न जानु यताउति भन्ने कुरा त्यो छुट्टै छ। म जहाँ गए पनि जे होस् उहाँहरूले रेखदेख गरेर आफ्नै घर जस्तो होइन त्यो गरेर बस्नु।
हजुर हजुर।
त्यो होस्टेल मात्रै होइन, यतैतिर आएर बस्दा पनि मेरै घरमा पनि केही हुँदैन। मेरो पनि ठुलो घर छ भाइ, ट्रसको घर छ सानो। म पनि उतै पूर्वकै हो, धरान हो हाम्रो पनि घर उर्लाबारी
हजुर, उल्लाबारी हो तपाईँको घर?
पहिला चाहिँ।
ए
अनि अहिले यहाँ साँखु आएको भयो 20-25 वर्ष जस्तो। अनि यो ठाउँमा आएको भयो 9-10 वर्ष।
हजुर
हामी नि उता बौद्धतिर बस्थ्यौँ पहिला।
हजुर हजुर।
अनि त्यही
काठमाडौँ चाहिँ कुन ठाउँमा छ तपाईँको घर?
अहिले साँखुमा भाइ, साँखु आउनु भएको छ हजुर?
हजुर हजुर।
साँखु यो सङ्गम स्कुलै छ, आउनु न तपाईँहरू आउनुहुँदा।
भोलि, आज भ्याउँदैनौँ हामी, भोलि चाहिँ तपाईँलाई म भेट्छु नि एकचोटि।
अनि उहाँहरू अब बस्ने भए म अरूलाई ल्याउँदिनँ, त्यहाँ एकजना दिदी पनि आएर बस्छु, मलाई काम देऊ भनेर। अब उहाँहरू आउनुहुन्छ भने उहाँलाई त्यो।
हजुर। हजुरको नाम त कला लिम्बू भन्नुभयो होइन?
हजुर हजुर।
हजुर, ठिक छ। उहाँले पनि कस्तो लाग्यो उहाँको कुरा, तपाईँलाई पनि तपाईँको कुरा पनि सुनौँ, भन्नुहोस्, बोल्नुहोस् न।
मलाई त ठिकै लाग्यो।
एकछिन बोल्नुहोस् न तपाईँ हाम्रो राजकुमार सरसँग।
अनि न त भाइ, तपाईँलाई होइन, तपाईँ कतै अब जब सब खोजेर गर्नु, अब कतै मैले पनि पाएँ भने म खोजी नि सघाउँछु, नभए तपाईँ आफै खोजेर गर्नुहोस् होइन। अनि अब बहिनीले चाहिँ जे होस् तपाईँ नभएपछि होस्टेल त मिल्दैन, एकजना न एकजना तपाईँ बस्नुपर्छ।
के भन्नु
कतै काम परेर हिँड्नु भयो कहिलेकाहीँ भन्ने कुरा छुट्टै हो होइन। अनि त्यहाँ सबै रेखदेख गर्नुपर्छ, बाहिरको मान्छे आउनु दिनु भएन। त्यहाँको होस्टेलको बच्चाहरू बाहिर सोधेर तपाईँहरू नै हुन्छ अभिभावक है त्यहाँ चाहिँ।
त्यो सबै हाम्रो छोराछोरी सरह हुन्छ, हामी नै हुन्छ बाउआमा। म बाहेक तपाईँ, म पछिको तपाईँ हुन्छ है बाउआमा।
हजुर।
अनि तपाईँलाई चाहिँ सोधेर सबैजना जाने आउने। अनि बिहान चाँडो उठ्नुपर्छ, 6:30 बजेभित्र खाजा रेडी हुन्छ है। अनि 8 बजीदेखि 9, 9:30 बजीसम्म चाहिँ खाना पकाइसक्नुपर्छ। अनि 1-2 बजीसम्म खाना खान्छ बिहानको। त्यहाँबाट 4 बजीदेखि 5 बजे खाजा बनाउनुपर्छ। अनि बेलुकाको खाना चाहिँ 8 बजेभित्र रेडी हुन्छ। खाना दिएर अनि खाएर गेट सेट सबै तपाईँको हुन्छ है, बन्द गर्ने यताउता। अनि तपाईँको लागि चिन्ता नलिनु, म पढाइदिन्छु। ठुलो महँगो स्कुलमा चाहिँ म पढ सिम्पल मैले अब ठिकैको स्कुलहरू खोजेर म बोर्डिङमै हालिदिन्छु तपाईँलाई, तपाईँको लागि।
ठिक्कको नर्मल।
त्यो टेन्सन लिनु पर्ने त्यसको लागि चाहिँ।
अब
कुन ठाउँमा भन्नुभयो?
अनि बोर्डिङ कहाँ हुनुहुन्छ त अहिले चाहिँ?
सोध्नु न कुन ठाउँ भनौँ न।
कुन ठाउँमा भन्नुभयो नि?
स्वयम्भू त्यो वनस्थली स्कुल थाहा छ नि तपाईँलाई, थाहा छ?
थाहा छ, हामी त्यहीँ भित्रबाटै जानुपर्छ, ढुङ्गेधाराबाट। राधाकृष्ण मन्दिरको अलिकति उतापट्टि हो हामी।
राधा कृष्ण मन्दिरदेखि अलिकति तलतिर, ती नजिकै हो।
ए।
त्यो नर्सरी चोकैनिर बस्छौँ हामी।
नर्सरी चोक नेरी त्यो फालफुल पसलबाट भित्र छिर्नुपर्ने?
हजुर हजुर, त्यो अहिले 32को टुटुको चाहिँ अहिले त्यो एक्सर्साइज गर्ने ठाउँ खोलेको छ, त्यहीँनिर हो। अनि तपाईँहरू बेनी चाहिँ मान्छे खोज्न पुग्नु भएको?
हजुर हजुर,
त्यहाँ अहिले चाहिँ के उहाँको परिवारै खोज्न पुग्नु भएको, जानुभएको?
परिवार खोज्दा खोज्दा नि कतिवटा भिडियो हालिसक्यौँ, कति भाइरल भइसक्यो।
होइन,
मैले भर्खर हेरेको दाइले भएछ अनि।
बच्चाहरू त उतै हुनुहुन्छ।
ए, तपाईँको परिवार चाहिँ यतै हुनुहुन्छ?
बच्चाहरू त उतै छ।
ए परिवार त काठमाडौँमा हुनुहुन्छ नि?
परिवार उतै काठमाडौँ।
ए, उहाँलाई म आज भेट्न सक्छु त?
आज भेट्न सक्नुहुन्न, आज होइन भोलि तपाईँलाई म तपाईँलाई नै भेट्छु, परिवारलाई पनि भेटाइदिन्छु।
परिवारलाई पनि भेटाउनु।
यसो गरौँ, पर्सि चाहिँ उहाँको घरमा जाउँ न त। ल ल, पर्सि, ए पर्सि होइन,
पर्सि?
भोलि।
भोलि भोलि
भोलि कति बजी आउनुहुन्छ भन्नु त?
भोलि ठ्याक्कै म भरे बेलुका तपाईँलाई फोन गर्छु कति बजी हामी आज काठमाडौँ आइपुग्छौँ।
हजुर।
अनि बेलुकातिर तपाईँलाई फोन गर्छु कति बजी भोलि भेट्ने, कहाँ भेट्ने, कुन ठाउँमा भेट्ने, तपाईँलाई फोन गर्छु। तपाईँलाई म लगेर जान्छु उहाँको परिवार भएको ठाउँमा।
ए हुन्छ हुन्छ, भनेपछि म त्यो मान्छेहरूलाई अहिले मान्छे पाइसकेँ भनिदिन्छु है त।
ल ल ल, तपाईँलाई के खुसी लाग्यो नि होइन?
त भाइ,
अँ ठिक छ।
हाम्रो उसले पनि त्यस्तै सोधिरहेको थियो क्या।
उहाँको श्रीमतीले पनि त्यस्तै खोजिरहेको थियो अरे क्या, त्यस्तै मान्छे तपाईँ जस्तै दया र तपाईँ जस्तै, यहाँ सुन्नु न, तपाईँ जस्तै दया र मायाले भरिएको होइन, र त्यस्तै काम चाहिँ खोजिराख्नु भएको थियो अरे क्या उहाँको श्रीमतीले पनि।
कुरा कस्तो लाग्यो तपाईँलाई फेरि? तपाईँहरूलाई? हजुर हजुर।
अब गर्नु उहाँको श्रीमतीले आउने कुरा नै त्यही हो, खाना बनाउने, दिने र कपडा धुने, त्यही मात्रै आउने हो, एकदम क्लियर रूपमा भन्नुपर्दा।
ए हजुर हजुर। फेरि मान्छे र भोलि पर्सि हुन्छ नि यत्रो दुःख गर्छस् त चाहिँ भरे तलब बेगर भनेर कुरा सुनेर दायाँ बायाँ हिँड्नु मिल्दैन नि। म त बच्चा पढाइदिएपछि त फेरि अब त्यो मान्छेको कुरा सुनेर कसै।
त्यो एक किसिमले तलबै हो नि बच्चा पढाउनु पनि, होइन?
हजुर, यो मान्छे को हो फोन गरेको गरेकै गर्छ।
अहिले गर्नु।
यहाँ सुन्नु न, एक किसिमले अब तलब जस्तै नै हो तपाईँको।
हजुर
अब छोरा नानीहरू पढाइदिनु भनेको, अब होस्टेलमा अब श्रीमान श्रीमती बच्चालाई तिनजनालाई चाहिँ पाल्नु भनेको होइन।
हजुर।
अब जे होस् तिनजना योभन्दा ठुलो केही पनि छैन, हुँदैन। यहाँ सुन्नुहोस्, अब तिनजनालाई पाल्नुहुन्छ, अब उहाँहरूको त राजकुमार सर कुनै ठाउँमा काम गरेको त त्यो चोखो उहाँहरूको बस्यो नि त, हो कि होइन?
बच्छ नि त उहाँको पैसा। अब उहाँहरू त मेरो फ्यामिली जस्तो भयो नि त, हो किन भन्नु त?
हो हो हो।
अनि बाहिर काम गर्नुभयो भने हजार कमाइ भने आफ्नै
यस्तो भनौँ न, यस्तो भनौँ, एउटा कर्म दिने आमा जस्तै भयो भनौँ न।
हो नि।
आफ्नो आमा नभेटाए पनि उहाँले चाहिँ कर्म दिने आमा भेट्नुभयो।
त्यही त्यही भनेर भाइ, अब तपाईँ पनि बिजी हुनुहुन्छ कि भोलि आउँ
को मान्छे हो यो?
एकछिनमा।
कुरा गरौँला।